चाहिँ अब
पछि गर्दै गरौँ ल।
भित्र गएपछि भिडियो आउँछ है त।
यता जति होइन र।
Way to Banvatika. टिडी टिडी टिडी। ख्याचाङ ख्याचाङ कुचुङ कुचुङ। अब हामी आइपुग्न लागिसकेका छौँ भन्दाखेरि वनवाटिकाको गेट।
आइपुग्यौँ। पार्किङ लैजान पाइन्छ त।
सो गाइज, हामी चाहिँ स्कुटीबाट झरेर चटपटको सामान हेर्नुहोस्, यत्रो धेरै चटपटको सामान किनेर अब भित्र जाँदैछौँ। यहाँ कृतिले टिकट काट्दैछिन्। ल, टिकट काट्ने ठाउँ चाहिँ यहाँ है। कति अरे यहाँको टिकट? 50 रुपियाँ। सो गाइज, हामी चाहिँ भित्र पसिसकेका छौँ। यहाँ चाहिँ एकदम हरियाली छ र निलम चाहिँ अब पार्किङ गर्न जाँदैछिन्। आकृति, she is busy on phone. यहाँ चाहिँ यस्तो राम्रो गराइरहेछ नि अहिले। यहाँ चाहिँ भ्यू टावर नै गराएको छ नयाँ नयाँ। हामी चाहिँ अब भित्र जान्छौँ। ल आकृति, हामी अब हेलो।
हेलो।
चटपटे सामान तेरो भारी बोक्ने भरिया भएछ। यस्तो राम्रो छ नि यहाँ, यस्तो राम्रो छ फुल फुलेर। अब हामी यहाँ रमाइलो गर्छौँ। यहाँ नयाँ नयाँ धेरै कुरा भएर चाहिँ यहाँ यस्तो पिङहरू चाहिँ राखेको रहेछन्। पहिला हामी आउँदा चाहिँ थिएन। अनि यहाँ यत्रो यहाँ भ्यू टावर अनि यो बनाएको यो हाम्रा साथीहरू यताउता घुमिरहन्। यो चाहिँ नेपालको सेकेन्ड हाइएस्ट टावर हो रे गाइज, तिलोत्तमा बहुउद्देश्यीय टावर। खै अब के गर्ने हो नि यो टावरमा। हाम्रा साथीहरू चाहिँ यिनै हुन्। उहाँ विष्णु कुमारी बाइबा फोटो खिच्न हैरान।
आउटमा आउनु न।
हेलो उस के गरे निर्मला कृपाजी हाई। यिनीहरू चाहिँ अझै उतै छन्। Hello.
Pushpa's vlog.
Thank you Vishnu. Aakriti, please say hello to my hello. हाम्रो ब्युटिफुल मिस श्रेष्ठ। हामी चाहिँ अब सबैजना भेट भइसकेका छौँ। यहाँ चाहिँ आकृति हुनुहुन्छ, मिस निलम,
कहाँबाट खान्छौ अब ल्याएकै छैन।
कृपा, आकृति,
बाहिर
ए म त सबैले चिनी।
विष्णु,
हजुर।
राशि पुन अनि निर्मला।
ओ गाइजहरू, छिटो छिटो हिँड। लुन्द्रेहरू आएकै छैनन्, हिँड्दैछन् बल्ल बल्ल। कोही कलेज गएर आए पढेर, हामी चाहिँ ट्याक्क सुट्स एट प्याट हिँडेको। त्यो हामी चाहिँ तिलोत्तमा कलेजका स्टुडेन्ट हौँ होइन। ए हामी अब भविष्यको ठुलो भ्लगर तिनीहरू आउँदैछन् होइन।
यो रकिङ ओ हाम्रो डग पनि आउनुभएछ ल।
कुकुर। खै हेलो, आइज आइज आइज। ओइ आउँदै आएन, म राम्री देखेर मानेन। ठिक्क। हेलो कुकुर, डगी।
हेलो भन्दैला फेरि अहिले म विष्णुसँगै आउँछु भने।
किन अरे मेरो पछि पछि आइज।
सबैजना यहाँ, हामी चाहिँ यहाँ बस्ने ठाउँ खोज्दै हिँड्दैछौँ है। आमा के हो, पानी परेर क्या हो आज चाहिँ? हिजो राति पानी परेर आज चाहिँ अलि ठन्डा ठन्डा कुल कुल।
आज मौसम एकदम ठन्डा ठन्डा। कुल कुल छ।
अब हामी नाचेर हट हट गराइदिन्छौँ। विष्णु अब कुन गीतमा लगाले जब तु लिपस्टिक हो क्या, हिलेला पुरा डिस्ट्रिक्ट।
नाचेर हट हुने हो। यो कुकुर त हामी चाहिँ
खान पाउँछु भनेर होला नि, बिचरा भोक होला। उता रहेछ बस्ने ठाउँ। अब चाहिँ यहाँ चटपट बनाउँदै हुनुहुन्छ हाम्रो आकृतिजीले। यहाँ चाहिँ हाम्रो चटपट बन्दैछ है।
अचार ए आलु नखाने साथी भेट्टाएँ मैले, दुईजना भेट्यो।
आलु नखाने मान्छेहरू यी दुईजना।
ए हो र, अब म त लाइफमा फर्स्ट टाइम यसलाई देखेको थिएँ।
यहाँ चाहिँ गफ गाफ भइरहेछ है साथीहरूको।
कुरकुरे त खान्छु। बिस्कुट त खान्छस् है? ए मिठो हुन्न मलाई मन।
मम्मीलाई मनपर्छ।
के?
धनियाँवाली, कोकवाली, खन्चुवाली बनाइरह। चटपटवाली है हाम्रो यहाँ। यी दुईजना बिचराहरूले धेरै मेहनत गरेर हामीलाई चटपट खुलाउँदैछन्। अब हाम्रो कृपालाई छुनुमुनु खालको गीत चाहियो।
होइन कि विष्णुले उस गरेर हो। ए मेरो
भेनाजुको याद आयो, भेनाजुको याद आयो।
होइन कि विष्णुलाई मनपर्ने गीत
मेरो बेइज्जत केही बेइज्जत गरेन मैले।
थाहा छैन।
हेर त हाम्रो ब्युटिफुल विष्णु देवी।
ए ल्याउ त मेरोमा कनेक्ट गरौँ।
हेर त हाम्रो यो चटपट, केटीहरूको फेभरेट चटपट।
चारवटा गीत मात्रै छ।
नास्ता नि चटपट, खाना नि चटपट, सबै कुरा चटपट।
विष्णुलाई मनपर्ने टाइपको है। विष्णुलाई मनपर्ने गीत भनेर खोजेको कि जम्मा चारवटा मात्रै।
करेन्ट लभर यहाँ राति राति करेन्ट खाएर सुत्ने मान्छे।
विष्णुलाई मनपर्ने गीत
नेपाली गीत भनेर सर्च गरेको।
युट्युबमा। हाम्रो विष्णु यति फेमस थिइन् र चलिरह है यहाँ चाहिँ। ओहो नि भरे निलम मोडलिङमै जाऊ न। ल गाना किन बन्द गरेको? हाम्रो यो जम्बो कोक। ल मिक्स गर्ने मान्छे है, एउटा प्लास्टिकले गर न। पर्ने तिमीले मैले हत्तै गरेर के गर्ने हो मुटुमै गढेर। अब चाहिँ यहाँ चटपट खाँदै नाच्दै गर्ने अरे के हाम्रो प्लान। चटपट खै चटपट चटपट खाँदै अब नाच्ने। हामी चाहिँ रमाइलो भइरहेछ हाम्रो यो ब्याचलर पार्टी। कसको अरे कसको? गाइस म चाहिँ यहाँ चटपट खाँदैछु। सबैजना यहाँ बिजी चटपट खानुलाई। फाइनली गाइज चटपट भ्याइयो है हाम्रो, चटपट भ्याइयो। बल्ल बल्ल के हो यो त हाम्रो डल। आउने यार राशि। हाम्रो क्लासको राम्री राम्री केटीहरू, राम्री राम्री नानीहरू।
म चाहिँ होइन सबैभन्दा अग्ली।
अब चाहिँ यहाँ फोटोसुट हुँदैछ है। अब हामी फोटो खिचेर जाँदैछौँ है घरतिर, बसतिर। वनवाटिका एकदम राम्रो हो। अहिले यहाँ नयाँ नयाँ पिङहरू पनि राखेको छन्। ग्रिनरी, बच्चाहरूलाई खेल्न सबै, ठुलो बच्चा सबै। वनवाटिकाको ट्रेन है, ट्रेन। ल साथीहरू, हामी चाहिँ अब घर जान लागेको। वनवाटिकालाई बाई बाई।
बाई बाई, गर्मी हो गई।
आकृति, bye bye. See you in our next vlog. Please guys, like, comment, share and subscribe my YouTube channel. Thank you. Bye.